कुना कुनाको खबर, गाउँदेखि सहर, साहित्य, मनोरञ्जन, कला, संस्कृतिको सम्मिश्रण। यो हो काँचुली युट्युब च्यानल। हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँ कहिल्यै पनि धनीलाई कारागार हुँदैन र त गरिबलाई बाँच्ने कुनै पनि आधार हुँदैन। यहाँ कहिल्यै पनि धनीलाई कारागार हुँदैन र त गरिबलाई बाँच्ने कुनै पनि आधार हुँदैन। भोट माग्दै हात जोड्दै गाउँ गाउँ आइपुग्छन्, भोट माग्दै हात जोड्दै गाउँ गाउँ आइपुग्छन्, तर पनि निमुखाहरूको हितमा सरकार हुँदैन, तर पनि निमुखाहरूको हितमा सरकार हुँदैन। यहाँ कहिल्यै पनि धनीलाई कारागार हुँदैन। यो चोटिलो मुक्तकसँगै यहाँलाई स्वागत छ कार्यक्रम साहित्य विशेषमा। प्राविधिक मित्र टिआर काफ्लेसँगै आवाजमा म तपाईँकै आत्मीय साथी विमल अधिकारीको। कार्यक्रम साहित्य विशेषमा हामीले साहित्य क्षेत्रमा लाग्नुभएका नवस्रष्टा स्रष्टाहरूका साहित्यिक रचनाहरू ल्याउने गर्दछौँ। गजल, मुक्तक, कविता, गीत, सम्पूर्ण विधा, जुन विधा साहित्य क्षेत्रमा लेख्ने गरिन्छ ती विधाहरू समेट्ने गरिन्छ कार्यक्रम साहित्य विशेषमा। साहित्य विशेषमा आज पनि मैले नवस्रष्टा नवसाहित्यकारका 10 उत्कृष्ट मुक्तकहरू लिएर आएको छु। आजको श्रृङ्खलामा रहनेछ देवचुली नगरपालिका 16 रजहरका नवस्रष्टा आदित्य अधिकारीको 10 उत्कृष्ट मुक्तकहरू वाचन गर्नेछु कार्यक्रम साहित्य विशेषमा। उहाँ केही समय यता आफूलाई गजल र मुक्तक क्षेत्रमा आफ्नो कलम चलाउँदै आउनु भएको छ। उहाँले गजल सँगसँगै मुक्तक पनि अत्यन्तै चोटिला, अत्यन्तै उत्कृष्ट मुक्तकहरू लेख्दै आउनु भएको छ। उहाँ एक सामाजिक अभियन्ताका रूपमा पनि आफूलाई चिनाउनु भएको छ। उहाँकै उत्कृष्ट मुक्तक आजको श्रृङ्खलामा रहनेछ। उहाँकै पहिलो मुक्तकबाट आजको कार्यक्रमको शुभारम्भ गरिसकेको छु। अब लागौँ बाँकी उत्कृष्ट मुक्तक वाचनतर्फ। तिमीले छोडेकै दिनबाट यो ढुकढुकी रोकियो, तिमीले छोडेकै दिनबाट यो ढुकढुकी रोकियो र नाता तोडेकै दिनबाट यो ढुकढुकी रोकियो। सुन्नुहोस् है त, तिमीले छोडेकै दिनबाट यो ढुकढुकी रोकियो र नाता तोडेकै दिनबाट यो ढुकढुकी रोकियो। पराईकै हातबाट सिउँदो रङ्गाई तिमीले अन्तै, पराईकै हातबाट सिउँदो रङ्गाई तिमीले अन्तै, साइनो जोडेकै दिनबाट यो ढुकढुकी रोकियो, तिमीले छोडेकै दिनबाट यो ढुकढुकी रोकियो। आजको श्रृङ्खलामा आदित्य अधिकारी देवचुलीका नवस्रष्टाका उत्कृष्ट 10 मुक्तक वाचन गरिरहेको छु। यसै क्रममा अर्को मुक्तक वाचन यसरी सुरु हुन्छ। स्वदेशतिरै फर्केर आऊ बाले भन्नुहुन्थ्यो, स्वदेशतिरै फर्केर आऊ बाले भन्नुहुन्थ्यो, बाँझो खेतमा तरकारी लगाऊ बाले भन्नुहुन्थ्यो। स्वदेशतिरै फर्केर आऊ बाले भन्नुहुन्थ्यो, बाँझो खेतमा तरकारी लाऊ, बाँझो खेतमा तरकारी लगाऊ बाले भन्नुहुन्थ्यो। काम गर्नै नसक्ने भएकी छे तेरी आमा हेर, काम गर्नै नसक्ने भएकी छे तेरी आमा हेर, बुहारी भित्राई आमालाई सघाउ बाले भन्नुहुन्थ्यो, स्वदेशतिरै फर्केर आऊ बाले भन्नुहुन्थ्यो। त्यसैगरी अर्को मुक्तक, गजल मुक्तक जे भए नि दमदार हुनुपर्छ, गजल मुक्तक जे भए नि दमदार हुनुपर्छ, पढ्नेहरू कि त हाँस्नुपर्छ कि त रुनुपर्छ। गजल मुक्तक जे भए नि दमदार हुनुपर्छ, पढ्नेहरू कि त हाँस्नुपर्छ कि त रुनुपर्छ। लेखकले लेखिसकेपछि पाठकले पढ्दा, लेखकले लेखिसकेपछि पाठकले पढ्दा भित्री हृदयसम्म शब्द शब्दले छुनुपर्छ, भित्री हृदयसम्म शब्द शब्दले छुनुपर्छ। गजल मुक्तक जे जे भए नि दमदार हुनुपर्छ। अत्यन्तै चोटिलो मुक्तक वाचन गरे आदित्य अधिकारी देवचुली 16 रजहरका नवस्रष्टाको मुक्तक आजको श्रृङ्खला साहित्य विशेषमा राखिरहेको छु। आदित्य अधिकारी एक सामाजिक अभियन्ताका रूपमा पनि आफूलाई चिनाउनु भएको छ र त्यसै गरी साहित्य क्षेत्रमा गजल र मुक्तक आफूले लेख्दै आउनु भएको छ र साहित्य क्षेत्रलाई योगदान पुर्याउन आफू सधैँ तत्पर रहिरहनु भएको छ। उहाँ आफूलाई अब्बल मुक्तकारको रूपमा चिनाउन केही समय यता निरन्तर मुक्तकमा कलम चलाउँदै आउनुभएका नवस्रष्टा आदित्य अधिकारीका 10 उत्कृष्ट मुक्तक कार्यक्रम साहित्य विशेषमा वाचन गरिरहेको छु। अब लागौं मुक्तक वाचनतर्फ। अर्थहीन तिम्रो त्यो जवानी हुनेछ, अर्थहीन तिम्रो त्यो जवानी हुनेछ, जब मेरो समाप्त जिन्दगानी हुनेछ। अर्थहीन तिम्रो त्यो जवानी हुनेछ, जब मेरो समाप्त जिन्दगानी हुनेछ। मायाको अर्थ त्यति बेला बुझ्नेछौ, मायाको अर्थ त्यति बेला बुझ्नेछौ, जब यो शरीर जलेर खरानी हुनेछ, जब यो शरीर जलेर खरानी हुनेछ। अर्थहीन तिम्रो त्यो जवानी हुनेछ, जब मेरो समाप्त जिन्दगानी हुनेछ। अत्यन्तै चोटिलो, अत्यन्तै दमदार मुक्तक रहेको थियो यति बेला आदित्य अधिकारीजीको। उहाँको मुक्तक वाचन गरिरहेको छु। अब ढिला नगरिकन अर्को मुक्तक वाचनतर्फ। जलाउनेहरूले जलाइराख म जलिदिन्छु। सुन्नुहोस् है त, जलाउनेहरूले जलाइराख म जलिदिन्छु, आगो माथि लगेर मलाई राख म जलिदिन्छु। जलाउनेहरूले जलाइराख म जलिदिन्छु, आगो माथि लगेर मलाई राख म जलिदिन्छु। क्षणभरमै यो शरीर जलेर खरानी हुन्छ, क्षणभरमै यो शरीर जलेर खरानी हुन्छ। कोरेर चितामाथि सलाई राख म जलिदिन्छु, कोरेर चितामाथि सलाई राख म जलिदिन्छु। जल्नेहरूले जलाइराख म जलिदिन्छु। अत्यन्तै चोटिलो मुक्तक रहेको थियो। त्यसै गरी अर्को मुक्तक वाचन गरौँ। तिमी आउँछौ भन्ने आशमा थिएँ, तिमी आउँछौ भन्ने आशमा थिएँ, बाँचुन्जेल तिम्रै तलासमा थिएँ। तिमी आउँछौ भन्ने आशमा थिएँ, बाँचुन्जेल तिम्रै तलासमा थिएँ। तिमी आउन धेरै ढिला भयो प्रिया, तिमी आउन धेरै ढिला भयो प्रिया, तिमीले भेट्दा हरियो बाँसमा थिएँ। तिमी आउँछौ भन्ने आशमा थिएँ, बाँचुन्जेल तिम्रै तलासमा थिएँ। त्यसै गरी अर्को मुक्तक, माया प्रेम भन्ने शब्दसँग किन नफरत लागेको छ, माया प्रेम भन्ने शब्दसँग किन नफरत लागेको छ, कहिल्यै नमिटिने गरी जब दिलमा खत लागेको छ। माया प्रेम भन्ने शब्दसँग किन नफरत लागेको छ, कहिल्यै नमिटिने गरी जब दिलमा खत लागेको छ। कसैलाई बिर्सिएर जिउने प्रयास गर्न खोज्दाखेरि, कसैलाई बिर्सिएर जिउने प्रयास गर्न खोज्दाखेरि मेरो पनि प्रिय आजकल मदिरामा लत लागेको छ, मेरो पनि प्रिय आजकल मदिरामा लत लागेको छ। अत्यन्तै चोटिला मुक्तकहरू वाचन गरिरहेको छु। आजको श्रृङ्खला साहित्य विशेषमा देवचुली नगरपालिका 16 रजहरका नवस्रष्टा नवसाहित्यकार आदित्य अधिकारीको मुक्तक वाचन गरिरहेको छु। पुनः लागौँ बाँकी मुक्तक वाचनतर्फ। आँसुलाई लुकाएर म पनि मुस्कुराएको थिएँ, आँसुलाई लुकाएर म पनि मुस्कुराएको थिएँ, तिमीले दिएका हरेक चोटहरू मनभित्र दबाएको थिएँ। आँसुलाई लुकाएर म पनि मुस्कुराएको थिएँ, तिमीले दिएका हरेक चोटहरू मनभित्र दबाएको थिएँ। कुदिएको त्यो तिम्रो नाम यो दिलबाट फेरि कहीँ कतै मेटिन्छ कि भन्ने डरले यो मन पत्थर बनाएको थिएँ। आँसुलाई लुकाएर म पनि मुस्कुराएको थिएँ, तिमीले दिएका हरेक चोटहरू मनभित्र दबाएको थिएँ। त्यसै गरी अर्को मुक्तक, झर्दै झर्दैन आँसु निर्दयी भन्छन्, छैन कि तेरो मुटु निर्दयी भन्छन्। चोटहरूमा मुस्कुराउने बानी परेछ, चोटहरूमा मुस्कुराउने बानी परेछ, अरू रुदा म हाँस्छु निर्दयी भन्छन्। झर्दै झर्दैन आँसु निर्दयी भन्छन्, छैन कि तेरो मुटु निर्दयी भन्छन्। कार्यक्रम साहित्य विशेषमा हामी रहिरहेका छौँ। तपाईँ यति बेला हामीलाई युट्युबमा हेर्दै हुनुहुन्छ। यदि हेर्दै हुनुहुन्छ भने हामीलाई लाइक, कमेन्ट सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला। तपाईँको एक लाइक, कमेन्ट, सेयर, सब्सक्राइबले हामीलाई हौसला मिल्नेछ। कार्यक्रम साहित्य विशेषको अन्त्यतिर आइसकेका छौँ। आजको श्रृङ्खलामा आदित्य अधिकारी, देवचुली नगरपालिका 16 रजहर नवलपुरका नवस्रष्टाको 10 उत्कृष्ट मुक्तक वाचन रहेको थियो। आदित्य अधिकारीको अन्तिम मुक्तकसँगै आजको श्रृङ्खलाबाट बिदा हुने बेला भएको छ। त्योभन्दा अगाडि अन्तिम मुक्तक वाचन रहनेछ। छोराले मेरो लास उठायो आँगनबाट, छोराले मेरो लास उठायो आँगनबाट, तर प्रियाले हटाउन सकिन मनबाट। छोराले मेरो लास उठायो आँगनबाट, तर प्रियाले हटाउन सकिन मनबाट। तिम्रो आँखाको आँसु पुछ्ने मेरो पनि रहर थियो, तिम्रो आँखाको आँसु पुछ्ने मेरो पनि रहर थियो, तर निस्किन सकिन कफनबाट, तर निस्किन सकिन कफनबाट। छोराले मेरो लास उठायो आँगनबाट, तर प्रियाले हटाउन सकिन मनबाट। यिनै उत्कृष्ट 10 मुक्तकहरू राखे आजको श्रृङ्खला साहित्य विशेषमा। आदित्य अधिकारी, देवचुली नगरपालिका 16 रजहरका नवस्रष्टाको मुक्तक राख्दा राख्दै बिदा माग्ने बेला भएको छ। अर्को श्रृङ्खला पुनः यस्तै नयाँ रचनाका साथ स्रष्टा नवस्रष्टाका साहित्यिक रचनाहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा हुन्छु। हवस् त, नमस्कार। कुना कुनाको खबर, गाउँदेखि सहर, साहित्य, मनोरञ्जन, कला, संस्कृतिको सम्मिश्रण। यो हो काँचुली युट्युब च्यानल। हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।